जो चाहिँ अहिलेसम्म पहिलाको इलेक्सनमा पनि उहाँले भाग लिनु भएको थियो र उहाँ हुनुहुन्छ श्री एसपी तामाङज्यू, अगाडि प्लिज आइदिनुहुन्छ। अनि उहाँलाई आजमा विधिवत अब के अरे एउटा स्वागत गरिँदैछ पार्टीको तर्फबाट। यो हाम्रो भाइस प्रेसिडेन्टज्यूलाई आज यहाँ सिटी लगाइदिनु।
हाम्रो सिक्किम पार्टीको एजेन्डा मुद्दालाई अगाडि बढाएर जुन अहिलेसम्म हामीले मुद्दा उठाएका छौँ, यो मुद्दामा लागि परेर सिक्किम राज्यलाई र आउने भविष्यलाई सुधार्न हामी अघि बढिरहेका छौँ र आउने चुनावमा हामी हाम्रो सिक्किम पार्टी 100% भोट जितेर हामी सरकार बनाउने र हामी सरकार बनाएर सिक्किममा जुन अवस्था बिग्रेर गएको छ यसलाई सुधार्ने, अहिलेसम्म जति पनि भ्रष्टाचार भएको छ यो भ्रष्टाचारलाई हामी निर्मूल पार्ने, साथै हाम्रो एजेन्डाको आधारमा हामी सरकार बनाएर जति पनि अन्याय अत्याचार भएको छ जाति धर्मलाई यो सबै हामी समाधान गर्ने। अनि एउटा कुरो अहिले एउटा भाइरल भइरहेको छ कि हाम्रो सिक्किम पार्टी कि कसैले भन्छ यो चाहिँ भाइचुङ भोटियाको पार्टी, र यो जसले भन्छ यो पार्टी भाइचुङ भोटियाको पार्टी जसले भन्छ उसले आफ्नो नामको पछाडि जात लेख्नु हुँदैन, तब मात्र यो जातिको पार्टी हुँदैन। र हाम्रो सिक्किम पार्टी भनेको कुनै जातिको पार्टी होइन। यो कसैले भन्छ भनेदेखि चाहिँ त्यो गलत हो। कुनै पनि जाति मान्छेको नामको पछाडि जाति हुन्छ, त्यसकारणले गर्दा कसैले पनि त्यस्तो सोच्छ भनेदेखि त्यो चाहिँ उसले आफ्नो नामको पछाडि जात लेख्नु भएन। र हाम्रो सिक्किम पार्टी भनेको सबै जाति, सङ्घ संस्था, सबै वर्ग मिलेर यो बनिएको पार्टी हो र यसमा कसैले शङ्का गर्ने कुरा छैन र कसैले पनि शङ्का गर्छ या त कसैले त्यसरी भन्छ भनेदेखि त्यो चाहिँ गलत हो।
25 वर्ष सरकारले र रोड पनि पुर्याइदिएन त्यहाँ। हाम्रो जमिनहरू बस्छ त्यहाँ, प्रायः सबै जमिन झोडी जङ्गल छ त्यहाँ। त्यहाँ चाहिँ अब रोड पुग्नु थियो भने यो सिक्किमभरिले पुग्ने सागसब्जी त्यहाँ बनाउन सकिन्थ्यो। एउटा समस्या ठुलो जटिल समस्या त्यो हाम्रो त्यहाँ। अनि एउटा पानी हाम्रो त अब
होइन, सागसब्जी गाई बस्तुको लागि त पानी त पहिला चाहियो होला नि।
हजुर हजुर, त्यो 10 माइल वरिपरि जुन जमिन छ त्यो जमिनमा चाहिँ अब सरकार भएपछि त्यो चाहिँ एकदमै ध्यान राखेर त्यहाँ रोड पुर्याएर त्यहाँ हामी अब कृषकलाई चाहिँ त्यहाँ सिक्किमभरि नै प्रायः आधी सिक्किमलाई पुग्छ त्यहाँको सब्जीले। त्यति जमिन बाँझो छ अहिले, पुरै जङ्गल वन जङ्गल छ।
हामी एसेम्ब्लीमा पास गर्ने कि झन्डा कुनै घरमा लगाउन नदिने, गाउँमा कुनै झन्डा नहोस्, आफ्नो धर्म आफ्नो जातिको झन्डा लगाउँदा भयो।
तर पार्टी पोलिटिक्सको झन्डा नलगाउँ, पञ्चायत पनि इन्डिपेन्डेन्ट उठाउँ। हाम्रो सिक्किमले अझै के गर्दैछ, हामीले सिक्किमे नेपाली सिट जुन चाहिँ पहिला थियो त्यो पनि हामी रिस्टोर गर्न चाहन्छौँ। यो भनेको होइन कि हामीले दिलाउन चाहन्छौँ भोलि नै, तर एटलिस्ट सुरु त गरौँ होइन। सिक्किमे नेपाली सिट, लिम्बू तामाङको सिट जुन चामलिङज्यूले दिनु नसकेको हामी हाम्रो सरकार आयो भने 5 सालमा हामी दिलाउँछौँ। 11 जातिको जुन चाहिँ ट्राइबल छ त्यो पनि हामी सेन्टरमा गएर, केन्द्रमा गएर यसपालि 7 तारिक पनि जन्तर मन्तरमा हामी राख्दैछौँ र आउने गर्दछौँ। त्यसको साथसाथ भ्रष्टाचार जुन प्रकारले भएको छ सिक्किममा, हामी सीबीआई पनि ल्याउनेछौँ। अब भ्रष्टाचार लिएर उनीहरूलाई जेल हाल्ने होइन। अब जेल त उनीहरू पस्छ, 20-30 हजार करोड सिक्किमको गरिबको पैसा खायो, तर जेल उनीहरू 1 साल 2 साल बसेर हाम्रो त केही हुँदैन। अब चाहिँ हामी के गर्ने हो भने भ्रष्टाचार सीबीआई लिएर जो जसले भ्रष्टाचारी गरेको छ पोलिटिकल क्लासमा नेताहरूले, उनीहरूलाई चाहिँ जाँच गरेर जो उनीहरूको प्रपर्टी छ, अहिले त्यही सुप्रिम कोर्टले पनि पास गरेको छ, अब चाहिँ जेल मात्रै हुँदैन, उनीहरूको जुन जुन प्रपर्टी छ जनताको गरिबको पैसा खाएर उनीहरूले बिल्डिङ बनाएको छ, घरहरू बनाएको छ, त्यो घरहरू बेचेर चाहिँ त्यो पैसा हामी स्टेट गभर्मेन्टको वापस गराउने। कारण जेल 2-3 साल जान्छ त निक्लेपछि त फेरि उनीहरूले त अन्त 20-30 हजार त उनीहरूले हुन्छ। अब चाहिँ आएर चाहिँ हामीले चाहिँ उहाँहरूको त्यो तिर्नु जति भ्रष्टाचारीमा निक्लेको छ त्यो पैसाको हिसाब तिर्नु पर्यो। उहाँहरूले तिर्नु सकेन भने जति जमिन जायदाद छ जुन सुप्रिम कोर्टकै अहिले नयाँ रुलमा छ कि त्यो जुन पैसा खाएको छ तिर्नुपर्छ, त्यो स्टेट गभर्मेन्टलाई तिर्नु सकेको छैन, उहाँहरूको प्रपर्टी बेचेर हो कि त्यो तिर्नुपर्छ, त्यो हामी बनाउनेछौँ। र यो अब भ्रष्टाचारी यो राजनीतिमा हामी खालि आजको दिन पनि हामी देख्दछौँ कि आफ्नो शर्तले आउँदैछ, म माथि पुगौँ, कमाउँ, परिवार राम्रो बनाऊ, त्यो खालको राजनीति हामीले छोड्नुपर्छ आजको दिनमा। आजको दिनमा राजनीति आउनुको कारणै हामी सेवा गर्नु लागि हो। म आफै पनि आज राजनीति नपाउनु, कमाउनु, नाम बनाउनु पनि आएको होइन, हामीले सिक्किमको लागि नै कसरी गर्नु सक्छ भनेर नै आएको।
दाजुभाइ दिदीबहिनी बाबुआमा सबैलाई हाम्रो सिक्किम पार्टीको तर्फबाट हार्दिक स्वागत, अभिवादन र नयाँ वर्षको शुभकामना सहित र यहाँहरूलाई स्वागत गर्दै हामीले प्रेस मिडियाको सामान्यमा यहाँहरूलाई हामीले स्वागत गरेर हाम्रो पार्टीमा सम्मिलित भएको विधिवत रूपमा घोषणा गरिसकेका छौँ। र यहाँहरूले अब उसो हाम्रो सिक्किम पार्टीको कार्यक्रम, नीति, सिद्धान्त, एजेन्डा के के छ भन्ने कुराहरू यहाँहरूलाई कति थाहा छ, थाहा नभएका कुराहरू पनि हाम्रो पेपरहरू छ, पत्रिका छ, लिफलेट छ, साथै क्यालेन्डर पनि हाम्रो अहिले भर्खर निकालेका छौँ, त्यसमा पनि धेरै कुरा हामीले समेटेका छौँ। र यी सबै कुराहरूलाई लिएर यहाँहरूले पनि अब हाम्रो सिक्किम पार्टीलाई अगाडि बढाउने र सारा सिक्किमे जनतालाई नेतृत्व दिने प्रत्येक युवा समुदायको व्यक्तिगत रूपमा पनि जिम्मेवारी रहेको हामीले ठानेका छौँ। हाम्रो सिक्किम पार्टी यस्तो पार्टी भएर जन्मिएको छ, यस्तो नयाँ कन्सेप्टमा जन्मिएको छ, जसलाई विशेष गरी युवा शक्तिलाई अगाडि राख्ने अर्थात् युवाहरूलाई विशेष प्राथमिकता दिएर अगाडि जानुपर्छ भन्ने हाम्रो पार्टीको कन्सेप्ट रहेको हुँदा प्रत्येक युवाहरूले जुझारू रूपमा, शक्तिशाली रूपमा आफ्नो योगदानलाई अगाडि बढाएर सिक्किम राज्य र सिक्किमे जनताको भावी सुरक्षा खातिर आफ्नो आफ्नो हैसियतमा जिम्मेवारी लिनुपर्ने आवश्यकता बोध गरिएको छ। र यहाँ अघि कुरा आइसकेको छ, हाम्रो पार्टी नितान्त बेदागी, अर्थात् कोही पनि यहाँ भ्रष्टाचारमा लिप्त भएको, दागी भएको मान्छे हाम्रो पार्टीमा अहिलेसम्म छैन। यसै कारण हामी सिक्किमको माटोमा जन्मिएका छौँ र आउने दिनमा हाम्रो सिक्किमलाई सिक्किम बनाएर सिक्किम जस्तै पवित्र सिक्किमलाई सुखी सिक्किम, शान्ति सिक्किम र समृद्धि सिक्किम बनाउने हाम्रो सबै साथीहरूको यो योगदान रहनुपर्छ र यो कन्सेप्टलाई अगाडि लिएर प्रत्येक कार्यकर्ता, प्रत्येक समर्थक, प्रत्येक सदस्यले आफ्नो जिम्मेवारी निभाउनुपर्छ भन्ने म कामना गर्दै यहाँहरू सबै नाम्थाङ रातेपानी समष्टिबाट आउनुहुने एसबी तामाङ सहित र उहाँका सहयोद्धा सबै साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूमा म पार्टीको केन्द्र कमिटिको तर्फबाट हार्दिक स्वागत अभिवादन टक्राउँदै म यहाँबाट बिदा चाहन्छु। धन्यवाद।